आदरणीय साथीहरू, वर्ल्ड इन्फो नेपालमा तपाईहरुलाई स्वागत छ। सदाझै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा म आज केवल सडकमा मात्र नभएर मानिसको दिलमा राज गर्न सफल एउटा मोटरसाइकल कम्पनी रोयल एनफिल्डको बारेमा जानकारी लिएर उपस्थित भएको छु। रोयल एनफिल्ड कम्पनीको बाइक केवल नेपालमा मात्र प्रसिद्ध नभएर भारत लगायत विश्वभर उत्तिकै मात्रामा प्रसिद्ध छ। यस बाइकको लोकप्रियता यसबाट पनि अनुमान लगाउन सकिन्छ कि बाइकका पारखीहरू महिनौसम्म पनि बाइक लिनको लागि कुर्न तयार हुन्छन्। यस सानो उदाहरणबाट रोयल एनफिल्ड बाइकको राइडरहरू कति ब्रान्ड लोयल छन् भन्ने प्रष्ट बुझ्न सकिन्छ। साधारणतया रोयल एनफिल्ड भन्ने बित्तिकै मानिसहरूले यसलाई इन्डियन ब्रान्डको रूपमा बुझ्दछन्, तर यो सत्य होइन। यसको सुरुवात करिब 128 वर्ष पहिले इङ्ल्यान्डबाट भएको थियो। अल्बर्ट एडी र आरडब्ल्यू स्मिथ नाम गरेको व्यक्तिले 1892मा सुरुवात गरेको कम्पनी नै आज रोयल एनफिल्ड ब्रान्डको रूपमा विश्व प्रसिद्ध छ। तर तत्कालीन समयमा यस कम्पनीको नाम एडी म्यानुफ्याक्चरिङ लिमिटेड रहेको थियो, जुन चाहिँ रोयल स्मल आर्म फ्याक्ट्रीको लागि बन्दुकको सानो सानो पार्ट बनाउने काम गर्दथ्यो। तत्पश्चात 1996मा एडी म्यानुफ्याक्चरिङ कम्पनीकै मातहतमा अर्को एउटा कम्पनी पनि निर्माण गरियो, जसको नाम the New Enfield Cycle Company रहेको थियो। यस कम्पनीले मुख्यतया साइकल र साइकलकै कम्पोनेन्ट्सहरू निर्माण गर्दथ्यो। तर केही समय पश्चात उक्त कम्पनीले नयाँ योजना र सोचको साथ अघि बढ्ने निर्णय गर्यो र 1899मा कम्पनीले चार पाङ्रा भएको एउटा साइकल निर्माण गर्यो र यसको ठिक 2 वर्षपछि 1901मा साइकलमै इन्जिन जोडेर एनफिल्डले पहिलो मोटरसाइकल लन्च गर्यो, जसमा एनफिल्डले मिनर्भा नामको कम्पनीको इन्जिन जडान गरेको थियो। 1901मा नै एनफिल्डको साइकलमा पहिलो मोटर इन्जिन जडान गरिएको हुनाले आज हामी रोयल एनफिल्डको मोटरसाइकलहरूमा सिन्स 1901 भनेर देख्न सक्छौँ। त्यस्तै गरेर 1903मा एनफिल्डले कार प्रोडक्सन गर्न पनि सुरुवात गर्यो, तर कार उत्पादनमा भने कम्पनीले निकै ठूलो मात्रामा घाटा पनि बेहोर्नु पर्यो। कार उत्पादनमा घाटा भएपछि 1907मा एनफिल्डले आफ्नो कार बनाउने कम्पनी अल्डे र ओनियन नाम गरेको कम्पनीलाई बेचिदियो, तर एनफिल्डले आफ्नो मोटरसाइकल उत्पादनलाई भने निरन्तरता दिइरह्यो। 1914मा भने एनफिल्डले आफ्नो मोटरसाइकल निर्माणमा निकै उचाइ हासिल गर्न सफल भयो। जुन बेला पहिलो विश्वयुद्धको दौरान एनफिल्डले ब्रिटिस वार डिपार्टमेन्टको तर्फबाट निकै ठूलो मात्रामा मोटरसाइकल उत्पादनको अर्डर प्राप्त गरेको थियो। त्यस्तै गरेर इम्पेरियल रसियन गभर्नमेन्टले पनि एनफिल्डसँग मोटरसाइकल खरिद गर्ने सम्झौता गर्यो। यसले गर्दा एनफिल्डको मोटरसाइकल चाँडै नै प्रसिद्ध हुन थाल्यो। त्यस्तै गरेर दोस्रो विश्वयुद्धको दौरान पनि ब्रिटिस मिलिटरी अथोरिटीले एनफिल्डसँग मिलिटरी मोटरसाइकल बनाउने निकै ठूलो सम्झौता गर्यो। त्यसैले गर्दा दोस्रो विश्वयुद्धमा एनफिल्ड मोटरसाइकलको प्रयोग निकै ठूलो मात्रामा भएको पाइन्छ। इन्डियामा भने एनफिल्ड 1949मा भित्रिएको थियो, तर यस मोटरसाइकलको लोकप्रियता करिब 4 वर्षपछि 1954मा मात्रै बढ्न थाल्यो, जब इन्डियन गभर्नमेन्टले इन्डियन पुलिस र आर्मीको लागि प्रयोगमा ल्याएको थियो। त्यस्तै गरेर 1955मा एनफिल्ड मोटरसाइकलले मद्रास मोटरसाइकलसँग पार्टनरसिप गर्यो र मोटरसाइकलको नाम रोयल एनफिल्ड मोटरसाइकल हुन गयो। मद्रास मोटरसाइकलले 350 सीसीको रोयल एनफिल्ड मोटरसाइकल बिक्री वितरण सुरु गर्यो, जसको कम्पोनेन्ट्सहरू भने इङ्ल्यान्डबाटै आयात गरिन्थ्यो। तर 1962बाट भने मोटरसाइकलको सबै पार्ट पूर्जाहरू इन्डियामै निर्माण सुरु हुन थाल्यो। हुन त एनफिल्ड इङ्ल्यान्डलाई यसबेला निकै ठूलो घाटा भएको थियो, त्यसैले गर्दा 1971मा कम्पनी नै बन्द गर्नु पर्यो। तर इन्डियामा भने मोटरसाइकल उत्पादन जारी रह्यो। इन्डियामा पनि रोयल एनफिल्डलाई घाटा भने भइ नै रहेको थियो। तत्पश्चात एनफिल्ड मोटरसाइकल एचर मोटर लिमिटेडसँग मर्ज हुन पुग्यो। त्यसपछि एचर ग्रुपका मालिक विक्रमलालको छोरा सिद्धार्थले 2002मा आउटलेट र मार्केटिङको बलमा फेरि मोटरसाइकलको बिक्रीमा वृद्धि गर्न सफल भयो, किनकि त्यसबेला उनले बदलिँदो समयसँगै डिजाइनमा व्यापक हेरफेर गरेका थिए। सँगै उनले एनफिल्ड बाइकर्सको लागि बेला बेला राइड पनि अर्गनाइज गर्दै आउन थाले, जसले गर्दा रोयल एनफिल्डको क्रेज झन बढ्न थाल्यो। त्यसैले आज रोयल एनफिल्डको bike Nepal, India, America, South Africa, Australia, Indonesia लगायत विश्वका 50 भन्दा बढी देशमा बिक्री हुँदै आइरहेको छ। 2013मा रोयल एनफिल्ड बाइक 81,446वटा बिक्री भएको थियो भने 2014मा 1,23,018वटा करिब 51% वृद्धिको साथ बिक्री भएको थियो। त्यस्तै गरेर पछिल्लो समय अत्यधिक बिक्री 2018मा भएको थियो। रोयल एनफिल्डले अप्रिल 2017देखि मार्च 2018को बिचमा 8,20,492 युनिट उत्पादन बिक्री गर्न सफल भएको थियो। रोयल एनफिल्डले 2016को सुरुवातमा एडभेन्चर टुरिङ बाइक हिमालयन 411 पनि लन्च गर्यो, जुन पछिल्लो समय अफरोड टुरिङको लागि लोकप्रिय रहेको छ। त्यस्तै गरेर नोभेम्बर 6, 2020मा रोयल एनफिल्डले मिटियर 350 सीसी मोटरसाइकल बजारमा ल्याएको छ। तर नेपालमा भने पछिल्लो समयलाई हेर्ने हो भने क्लासिक 350ले रोयल एनफिल्डको अधिकतम बजार हिस्सा ओगटेको हामीले देख्न सक्छौँ। साथीहरू, यी त भए रोयल एनफिल्डको सफलताको कहानी। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर अवश्य प्रतिक्रिया दिनुहोला। साथै वर्ल्ड इन्फो नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।